महिलाहरूमा अत्याधिक रूपमा देखिने माइग्रेन, सबै महिलाहरूले मलाई टाउको दुख्यो भनेको धेरै सुनिन्छ र उहाँहरू यहाँहरू कहाँ हुनुहुन्छ? यो माइग्रेन भने चाहिँ के हो?
माइग्रेन भन्दा सामान्यमा भन्दा एउटा एक किसिमको टाउको दुखाइ रोग हो, जसमा एक किसिमको टाउको दुखाइ हो। टाउको यसरी दुख्छ कि बढी जसो एकापट्टिको टाउको दुख्ने र कसै कसैलाई पुरै टाउको पनि दुख्ने, बढी टाउको दुखाइ घाममा भिडभाडमा केही गन्धहरू आयो भने एकदमै टाउको दुख्ने, टाउको पनि यस्तो दुख्ने कि भलक भलक टाइपको एकदम बल्किने टाइपको टाउको दुखाइ हुन्छ। र टाउको दुख्नुभन्दा अगाडि एकदम वाकवाकी उल्टी आउला जस्तो हुने, आँखाको अगाडि केही कालो धब्बा जस्तो आउने, शरीर एकदम झमझम हुने एकापट्टिको भाग, यस्तो अवस्था आउने रोगलाई नै माइग्रेन भनिन्छ।
माइग्रेन मलाई भयो भन्ने थाहा पाउने कसरी?
माइग्रेन थाहा पाउने एक नम्बर पहिलो आइडिया त यो लक्षण अनुसार नै हुन्छ, यो क्लिनिकल डायग्नोसिस भन्छ हाम्रोमा। र टाउको दुखाइको प्रकृति र यसको अरू टाउको दुखाइसँग अरू रिलेसन के के गर्दा टाउको दुख्छ, बढ्ने केमा र यो टाउको दुखाइसँग के के आउँछ भन्ने कुरा नै मेन यसमा यसको पत्ता लगाउने कारणमा पर्छ। जस्तो टाउको दुखाइ हुन्छ नर्मलता यस्तो टाउको दुख्छ, बलक बलक टाइपको टाउको दुख्छ र बढी जसोलाई एकापट्टि र कसै कसैलाई पुरै टाउको दुख्ने र टाउको दुखेको 4 घन्टादेखि 2-3 दिनसम्म लगातार दुख्न सक्छ। र अर्को टाउको दुख्ने बढी चर्को घाम, चर्को तनावहरू धेरै र अर्को केही गन्ध स्मेलमा बढी हुने र इमोसनल कारणले बढी हुने। र अर्को कुरा चाहिँ टाउको दुख्नुभन्दा अगाडि केही अब लक्षणहरू दुख्न लाग्नुभन्दा अगाडि केही सङ्केतहरू दिने गर्छ यसले, जस्तो वाकवाकी आइहाल्ने, पेट ढुस्स हुने, आँखाको अगाडि कालो धब्बाहरू अँध्यारो अँध्यारो हुने र कुनै पार्टहरूलाई एकदमै झमझम निदाएको जस्तो हुने, एउटा आँखा बन्दै भइहाल्ने, अँध्यारो भइहाल्ने, यस्तो सङ्केत देखिन थाल्यो भने अब कतै माइग्रेन त भएन भनेर आफै पनि पत्ता लगाउन सकिन्छ।
डाक्टर साहब, अब कसैको आँखा दुखिया हुन्छ अथवा आँखामा समस्या हुन्छ, कसैको अब प्रेसर पनि हुन्छ, कसैको विभिन्न कारण हुन्छ, त्यसमै पनि यो टाउको दुख्छ होला। अब हामीले आँखा दुखेको अथवा आँखाको समस्या भएको मान्छे पनि आँखाको डाक्टर कहाँ जाने कि, अब प्रेसर भएको हिसाबले चाहिँ प्रेसरको डाक्टर कहाँ, फिजिसियन कहाँ जाने कि, न्युरो कहाँ जाने कि, अथवा यो हजुरको रेडियोलोजिस्ट कहाँ जाने, कहाँ जाने त्यस्तो टाउको दुख्यो भने?
अब यो टाउको दुखाइका कारण अघि धेरै हुन्छन्। स्पेसली टाउको दुखाइ हेर्ने भनेको फिजिसियन वा न्युरो फिजिसियनले नै हेर्ने हो है। फिजिसियन हुन्छन्, फिजिसियन त्यहाँ फिजिसियन न्युरो फिजिसियन नभएर फिजिसियनले नै हेर्नुहुन्छ टाउको दुखाइ। अब टाउको दुखाइको विभिन्न कारणमध्ये एउटा कारण माइग्रेन पनि हो, अरू त धेरै कारण हुन्छन्। धेरै टाउको दुख्नेमा 20 देखि 30% कारण त माइग्रेनकै कारण हुन्छ। जस्तो अघि हजुरले भने जस्तै आँखा दुख्ने, अरू कुनै टाउको इन्फेक्सन, अरू अब टाउको दुखाइ पनि 2-3 प्रकारका हुन्छन् हजुरले, एउटा प्राइमेरी कारण, अर्को चाहिँ सेकेन्डरी कारण। अब प्राइमेरी कारण भनेको टाउको दुखेको कारणै थाहा हुँदैन। अब जस्तै यो माइग्रेन पनि प्राइमेरी कारण पर्यो। सेकेन्डरी भनेको कुनै कारण, जस्तो आँखाको भन्नुभयो, टाउकोमा ट्युमर भयो अर्थात् टाउकोमा कुनै रगत जम्यो, टाउकोमा नसा फुट्यो अर्थात् टाउकोमा अरू कुनै एउटा कारण भएको दुखाइ छ भने त्यसलाई सेकेन्डरी कारण भन्छौँ। कारणै थाहा नभएको कारण चाहिँ प्राइमेरी पर्छ। माइग्रेन पनि एउटा प्राइमेरी कारण अब टाउको दुखाइमा पर्छ।
डाक्टर साहब, अब कतिपय विज्ञ डाक्टरहरूले चाहिँ नि, कतिपयले चाहिँ नि पहिला फर्स्ट अफ अल रेडियोलोजिस्ट कहाँ आउनुहोस्, रेडियोलोजिस्टले चाहिँ नि हेरिसकेपछि तपाईँलाई अरू डक्टर कहाँ जाँदा बेटर हुन्छ माइग्रेनमा पनि अथवा टाउको दुखाइमा भन्ने एउटा भनाइ छ भने, टाउको दुख्यो भने न्युरो कहाँ आउनुपर्छ पहिला फर्स्ट अफ अल भन्ने न्युरोको पनि भनाइ आएको छ। अब डाक्टर साहबहरू त अब विशेषज्ञ फिजिसियन भएको हुनाले यो महिलाहरू चाहिँ स्पेसल्ली चाहिँ नि अब टाउको दुख्यो भने उनीहरूले चाहिँ नि फर्स्ट अफ अल फिजिसियन हो या न्युरो हो वा रेडियोलोजिस्ट हो छान्नु पर्यो भने अथवा प्याथोलोजी हो, कता जाने, कता कसरी चाहिँ उनीहरू जाँदाखेरि बेटर हुन्छ?
फर्स्टमा अब तपाईँ नजिकै न्युरो फिजिसियन हुन्छन्, त्यहाँ हुनुहुन्न भने फिजिसियन कहाँ जाने हो। फिजिसियनले नै अब तपाईँको कारण पत्ता लगाउने पर्यो भने अब केही इन्भेस्टिगेसन, अब एमआरआई, सिटी स्क्यान गर्नुपर्ने जस्तो छ भने अब प्याथोलोजी रेडियोलोजिस्ट कहाँ पठाउनुहुन्छ। अब आँखाकै समस्या जस्तो लाग्यो भने आँखामा पठाउनुहुन्छ। डाइरेक्ट चाहिँ पहिला अन्तभन्दा पनि पहिला न्युरो फिजिसियन वा फिजिसियन कहाँ चाहिँ आउनुपर्ने हुन्छ टाउको दुखाइ भने।
अब प्रायः टाउको दुख्ने जति पनि महिलाहरू हुन्छ, कतिपयले चाहिँ नि हामीलाई त एमआरआई गर्न पठाउनु भएको छ भन्छ, एमआरआई किन गरिन्छ?
अब नर्मल्ली यो माइग्रेनको दुखाइ चाहिँ क्लिनिकल डायग्नोसिस भन्छ, त्यो भनेको लक्षणको आधारमा रोग पत्ता लगाइन्छ। सामान्यतया माइग्रेनको दुखाइमा एमआरआई, सिटी स्क्यान गर्नु जरुरी छैन। कतिखेर गर्ने भन्दाखेरि टाउको यति धेरै दुख्यो, टाउकोसँग बेहोसी भयो, मिर्गी झड्का जस्तो आउन थाल्यो, टाउको दुख्न कमै भएन, यस्तो कारणमा फिजिसियन वा न्युरोफिजिसियनले हेरेर आवश्यकता अनुसार कतै टाउकोमा कुनै जुकाको फुल परेको त छैन होइन, कतै कुनै अब रगतहरू जमेको, रगत फुटेको छ कि त्यो हेर्नलाई मात्रै सिटी स्क्यान चाहिएको हो। र माइग्रेन रोग पत्ता लगाउनलाई सिटी स्क्यान एमआरआईको कुनै रोल पनि छैन, गर्न जरुरी पनि छैन।
अब माइग्रेन भयो भनेदेखि उपचार विधि चाहिँ के छ?
अब पहिलो कुरा माइग्रेन त हामीले भन्यौँ, अब माइग्रेनको कतिपय मेन कारणहरू त थाहै हुँदैन। कतिपय कारण अब वंशानुगत, अब कुनै ट्रिगर फ्याक्टर भन्छ माइग्रेनमा। मेन पहिला कुरा ट्रिगर भनेको के कारणले माइग्रेन बढाइरहेछ भन्ने कुरा पत्ता लगाउनु एकदम जरुरी छ र उपचार पनि त्यही कारणमै हुन्छ। जस्तो अब माइग्रेनमा कस्तो हुन्छ भन्दाखेरि अब माइग्रेन हुने भनेको एउटा रसायन सेरोटोनिन भन्ने रसायन रिलिज भएको हुन्छ। त्यो के कारणले रिलिज हुन्छ? टाउको छाला, जुन टाउको छालाको भित्रपट्टि एउटा रसायन आउँछ, त्यो एकापट्टि रिलिज भयो भने एकापट्टि दुख्ने हो, बढी एकापट्टि हुनाले एकापट्टि टाउको बलक बलक हुन्छ भन्छौँ। कसै कसैलाई पुरै टाउकोभरि पनि रिलिज हुनसक्छ। यो रिलिज हुने कारण भनेको चाहिँ बढी अब एक नम्बर कारण त अब यो एकदमै चर्को घाम, चर्को आवाज र एकदमै चर्को स्मेलहरू जस्तै पर्फ्युम, पेट्रोल, गाडीमा चढाउने पेट्रोल, यस्तो गन्धहरू आउन थाल्यो भने यो सेरोटोनिन भन्ने जुन रसायन निस्किन्छ त्यसैले टाउको दुख्नु बढी हुन्छ। अर्को कुरा इमोसनल कुराहरू हुन्छ, महिनावारीको बेला बढी, ओभुलेसन भन्ने टाइममा बढी र गर्भवतीमा बढी हर्मोनहरू रिलिज भएको हुनाले महिला दिदीबहिनीहरूमा अलिक बढी खालको माइग्रेनको एट्याक बढी आउने गरे आउँछ। अरू अब धेरै स्लिप गर्यो, धेरै सुत्यो, अब कम सुत्यो भने पनि यो माइग्रेन पनि एकदम यो सेरोटोनिन रसायन भन्ने बढी आएकोले टाउको दुखाइको कारण हुन्छ। र यसको उपचारको विधि भन्दाखेरि पहिलो कुरा त अब के कारणले गर्दाखेरि बढाएको छ त्यो पत्ता लगाउनु एकदमै जरुरी छ। र पछिको टाइममा एकचोटि पत्ता लगाइसकेपछि पछिको टाइममा जस्तो मलाई चर्को घाममा गयो भने कम चर्को घाममा जाने, स्मेलको कारण गन्धको कारण गन्धमा कम जाने, तनावले भने तनाव कम गर्ने, आवाज चर्को छ भने चर्कोमा कम जाने र हर्मोनको कारण हर्मोन मिलाउन जाने, यो एउटा उपचार विधि यो पनि भयो। अर्को कुरा अब एक्कासी दुखिहाल्यो भने चाहिँ केही टाइममा पारासिटामोल अर्थात् हाम्रो सुमाट्रिप्टिन भन्ने एउटा दबाई हुन्छ, त्यही कारणले गर्दाखेरि दुखाइ कम गर्ने दबाई दिनुपर्छ, नत्र यो 4 घन्टादेखि लिएर 3 दिनसम्म लगातार दुख्न सक्छ। र अर्को कुरा अब फेरि फेरि नहोस् भन्नलाई पनि दबाई हुन्छन् दुई तिनवटा, फेरि फेरि पनि माइग्रेन नहोस्, त्यो रसायनलाई कम सेक्रेसन होस् भन्नलाई एक दुईवटा दबाईहरू हुन्छ, त्यो चाहिँ कमसे कम 1 वर्षदेखि 1.5 वर्षसम्म युज गर्नुपर्ने हुन्छ। त्यो युज गरिसकेपछि फेरि फेरि पनि यो माइग्रेनको एट्याक नहोस् भन्नलाई त्यो दबाई सुरु गर्ने हो। र मेन कुरा चाहिँ कारण पत्ता लगाइकन त्यो ट्रिगर फ्याक्टर भन्छ, जुन के कारणले गर्दा माइग्रेन बढिरहेछ भन्ने कुरा हुन्छ, त्यसलाई नै समाधान पत्ता लगाएर त्यसको चाहिँ अबदेखि यस्तो कारण सकभर कम गर्ने, चर्को घाममा कम जाने, भिडभाडमा कम जाने, निन्दा प्रशस्त पुर्याउने, अनि तनाव चिन्ता कम लिने, गन्ध भएको ठाउँमा कम जाने, यो पनि एउटा उपचार विधि पर्ने भएकोले यसमा सचेत हुन आग्रह गर्दछु।
डाक्टर साहब, अब माइग्रेनको अहिलेसम्म विज्ञहरूको भनाइमा उपचारमा मेडिसिन बनेकै छैन, औषधि बनेको छैन र अमेरिकाको एउटा क्याल्सिनिन जिन जाभाप्रेट क्याल्टोनिन जिन भन्ने ठाउँमा चाहिँ एउटा स्प्रे, नाकमा हाल्ने स्प्रे चाहिँ नि आविष्कार भएको छ भन्ने अहिलेसम्म सुन्नमा आएको छ। यसको खास गरेर यो माइग्रेन भइसकेको उपचारमा चाहिँ नि मेडिसिन अहिलेसम्म नबनेको र यहाँले भने जस्तै दुई तिनवटा औषधिहरू हामी दिन्छौँ भन्दा यो ट्रायल बेसिसमा औषधि मात्रै दिइन्छ वा यसको चाहिँ 100% निको हुने हिसाबले औषधि दिइन्छ?
यो अहिलेसम्म जस कि हामीले किताबी हजुरले भने जस्तै किताबी रूपमा स्प्रे पनि आइसकेको छ। त्यो स्प्रेको काम चाहिँ सर्ट टाइम रिलिज गर्छ। जस्तो अब टाउको दुखिहाल्यो, नत्र दुखेन उपचार गरेन भने त्यसले 4 घन्टादेखि 3 दिनसम्म लगातार दुख्न सक्छ। हो त्यो कम गर्नलाई अब स्प्रे भयो, ट्याब्लेट भयो, इन्जेक्सन भयो, धेरै थरीका पाइन्छ। अब यो माइग्रेन अब म कहीँ आउने कतिजना माइग्रेन मैले 1 वर्षदेखि 1.5 वर्ष चलाएर पूर्ण रूपमा निको भयो डाक्टर साहब भनेर एकदम खुसी भएर आएको पनि छ। अब निकै हुँदैन भन्न चाहिँ अब मिलेन, किनभने म आफै अब यो मेडिकल फिल्ड, मेडिकल साइडमा एउटा चाहिँ एक्सपिरियन्स पनि हो भन्छन्, आफैले एक्सपिरियन्स देखेर माइग्रेन निको भयो भनेर आउँदाखेरि खुसी पनि लाग्छ, निको पनि भएको छ। र पहिलो कुरा अब सबै कुरा बुझाएपछि निको हुन्छ। जस्तो मैले कारणहरू सबै बुझाइदिन्छु, के गर्दा बढ्छ के गर्दा घट्छ सबै बुझाइसकेपछि उहाँहरूले त्यो कारणहरूलाई टाढा बस्नुहुन्छ, अनि त्यसपछि माइग्रेन कम हुन्छ। अनि त्यसपछि अब फेरि नहोस् भन्नलाई 1 देखि 1.5 वर्षसम्म दबाई खाएपछि कतिजना चाहिँ माइग्रेन पूर्ण रूपमा निको भयो भनेर आएको पाइएको छ।
डाक्टर साहब, यो माइग्रेन जसलाई हुन्छ उनीहरूलाई चाहिँ नि विज्ञहरूले कतिपय ठाउँमा थेरापी गर्न पनि भनिएको पाइएको छ। थेरापी किन दिइन्छ एउटा, अर्को चाहिँ यो थेरापी लिइसकेपछि पनि उनीहरूको जुन माइग्रेनको जुन बिरामी हुन् त्यो त्यति प्रभावकारी नभएको भन्ने पाइन्छ, किन?
यो थेरापी भनेको एक किसिमको एउटा हाम्रो जुन एउटा आत्मसन्तुष्टि भन्छ नि, हरेक कुराको सन्तुष्टि, एउटा माइग्रेनमा तनाव, स्ट्रेस एउटा फ्याक्टर हो। अब यो थेरापी कतै कसैले सुनायो थेरापी गरेर कम हुन्छ कि, एउटा गएन भने गएन गएन त्यसैले भएन भन्दा पनि झन् झन् माइग्रेन बढ्ने भएको हुनाले यो थेरापी गएको बेला केही टाइम रिलिफ भएको हुन्छ। तर थेरापीको डाक्टर साहबले के कारणले माइग्रेन बढ्छ, किन बढ्छ, किन भइरहेछ, के कारण थाहा हुँदैन उहाँहरूलाई। अनि त्यो थाहा नभएपछि फेरि रिपिटेड भइरहेको भेटिरहेछ।
भनेपछि यो थाहा नभएर थेरापी चाहिँ दिने, तर यसको सक्सेस नहुनुमा थाहा नपाएर हो।
थाहा नपाएर यो कारण पनि थाहा नभए यो माइग्रेन हो के, किन हुन्छ, के कारण बढ्छ थाहै नभएपछि एकछिन हुन्छ, फेरि रिपिट रिकरेन्ट फेरि फेरि टाउको दुखाइको समस्या बल्झिरहन्छ।
थेरापी चाहिँ थाहा नभए किन दिइन्छ त?
अब यस्तो छ, कुनै अब जस्तो हुन्छ नि किताब, रिसर्च, आर्टिकलले यो थेरापी गर्नुहोस् माइग्रेन हुन्छ भनेर काहीँ भनेको हुँदैन। र आम जनमानसमा विश्वासको कुरा सबै कुराले आफ्नो विश्वास गरे हुनाले यो गर्ने कुरा हो। र यो केही टाइमसम्म अब एउटा अघि पनि एउटा पनि अब तनाव, स्ट्रेस, खुसी यो कुरा पनि नभएर पनि माइग्रेन बढ्ने भयो भने अब जस्तो तनाव बढी भयो भने हाम्रो रसायन निस्किन्छ, सेरोटोनिन भन्ने बढी निस्किनु भयो। अब एउटा थेरापीले पनि गरेको हो कि भनेर तनाव कम भएपछि हर्मोन रसायन कम हुने भयो, अनि केही टाइमलाई चाहिँ माइग्रेन निको भएको जस्तो हुने फिल भएको हो।
भनेपछि धेरै महिलाहरू प्रायः निन्द्रा कम सुत्ने भएको हुनाले पनि कम सुताइ अथवा कति घन्टा सुत्नुपर्ने कति घन्टा नसुत्दाखेरि माइग्रेनको कम्प्लेन आउँछ।
एकदम राम्रो क्वेसन गर्नुभयो। माइग्रेनमा कम सुते भनिन्छ, तर माइग्रेन यो बुक किताब रिसर्च के हुन्छ भने कम सुत्नेलाई पनि हुने भयो, बढी सुत्नेलाई पनि माइग्रेनको धेरै आइरहेछ। त्यसैले अब हाम्रो यो जनरली 6 देखि 8 घन्टाभन्दा बढी ठिक्क टाइम माइग्रेनलाई सुताइ त्यही भन्छ, 6 देखि 8 घन्टा मस्त निन्दा पुग्नु पऱ्यो। र त्यहाँभन्दा कम भयो निन्दा पुगेन भने नि माइग्रेन बढ्ने, र धेरै सुते पनि त्यो रसायन सेक्रेसन धेरै भएर धेरै टाउको दुख्ने भएकोले यो माइग्रेनको लागि सुताइ चाहिँ 6 देखि 8 घन्टा भन्छ।
डाक्टर साहब, कतिपय यो अलिकति फरक प्रसङ्गमा लिएर गएँ। पहाडतिर हामी गयौँ भने अथवा चाहिँ दुर्गम क्षेत्रहरूमा गयौँ भने टाउको बाँधेर महिलाहरू बसेको पाइन्छ। के भएको छ तपाईँलाई दिदी अथवा बहिनी अथवा आमा भने टाउको यति दुख्छ यति दुख्छ, जतिखेर पनि टाउको दुख्छ, त्यही भएर यो बाँध्यो भने ठिक अलिअलि कम हुन्छ भन्नुहुन्छ। कि टाउको चाहिँ यसरी रुमालले अथवा कुनै पोड्काले अथवा कसैले बाँधेर चाहिँ नि काम गर्दाखेरि त्यो कम हुने, त्यसपछि फेरि निकाल्दाखेरि बढी हुने, त्यस्तो प्र्याक्टिस छ?
यो प्र्याक्टिस यो एकदम पर्मानेन्ट उपाय, पर्मानेन्ट क्योर हुने कुरा त होइन, तर केही टाइम रिलिफ किन गर्छ भन्दाखेरि जुन अब यो विभिन्न रसायनहरू टाउकोमा निस्किरहेको हुन्छ, जस्तो मुभमेन्ट भयो, चलाइयो भने त्यो रसायनहरू बढी सेक्रेसन भइरहेको हुन्छ। जब चाहिँ एकदम टाइट कसेर बस्यो भने केही टाइमले त्यो हर्मोनहरू चाहिँ रिलिज हुन पाएको हुन्न, त्यसले गर्दाखेरि केही टाइमलाई चाहिँ त्यो दुखाइ कम भएको फिल भएको हो। त्यसो उपचार विधि राम्रो त होइन, तर केही टाइमलाई कम गर्नलाई एउटा त्यो पनि गर्ने गरेको पाइएको छ।
अब ती महिलाहरू जो चाहिँ पहाडमा बस्नु भएको छ र त्यो आफूसँग भएको पोड्का होस् या सल होस् ले बाँधेर दिन प्रतिदिन आफ्ना परिवारलाई खाना खुवाइरहनु भएको छ, उहाँहरूको जो टाउको दुखाइ निको हुँदैन भने त्यस्तो अवस्थामा उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
अब उहाँहरूलाई के भन्छु भने टाउको दुखाइको विभिन्न प्रकारले टाउको दुख्छ। अब तपाईँलाई चिसोले टाउको दुख्यो, बाँधेर बस्नु, तातो हुन्छ, निको भएर जान्छ। र अरू कुरा जस्तो यो माइग्रेनको दुखाइ हो भने पनि अलिक केही हदसम्म कम होला, तर पछि बल्झेर आउँछ। त्यस्तो लामो समय टाउको दुखाइ छ भने एकचोटि नजिकै गएर फिजिसियन वा न्युरो फिजिसियनमा गएर एकचोटि कन्सल्ट गर्नु होला भन्न चाहन्छु।
डाक्टर साहब, अब पहाडतिर त न न्युरो कन्सल्टेन्ट हुनुहुन्छ न यहाँहरू जस्तो कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ। त्यो उहाँहरू जाने भनेको फर्स्ट अफ अल त स्वास्थ्य केन्द्रमा हो। त्यो स्वास्थ्य केन्द्रमा गयो भने यहाँले के दबाई त्यस्तो अवस्थामा दिन भन्नुहुन्छ र रिफर गर्न भन्नुहुन्छ?
स्वास्थ्य केन्द्रमा पहिलो कुरा त अब माइग्रेनको दुखाइ दबाई खाएर भने अघि पनि भने 4 घन्टादेखि लिएर 3 दिनसम्म लगातार दुख्न सक्छ। त्यसैले केही टाइम कम हुनुलाई एउटा सिम्पल पारासिटामोल दबाई उहाँहरूले दिएर अझ यो क्रोनिक टाइप हो, लामोसम्म दुख्यो र अरू दुखाइसँगै अरू कुराहरू आए, बेहोसीको कुराहरू, घाँटी दुख्ने कुराहरू, झड्का मिर्गी जस्तो कुराहरू भयो भने तुरुन्त अब अहिले त सञ्चार माध्यमहरू ठाउँ छ, फोन, टेलिफोन, मेसेन्जरहरू, गाडीको सुविधा छ, एकचोटि गएर फिजिसियन डक्टरसँग गएर कन्सल्ट गर्नु, भेटाएर हेर्नु के कारण रहेछ, कारण पत्ता लगाएर उपचार गर्नु। कोही सिम्पल कारणको दुखाइ पनि हुन सक्छन्, कोही एकदमै डरलाग्दा क्यान्सर टाइपको दुखाइ पनि हुन सक्छन् टाउको भएको हुनाले धेरै हेलचेक्र्याइँ नगरौँ भन्न चाहन्छु म।
डाक्टर साहब, अहिले यो संसारमा कोभिड सुरुवातसँगै माइग्रेन पनि बढेको छ। वर्ल्ड वाइज रूपमा माइग्रेन सँगसँगै यो टाउको दुख्ने रोग चाहिँ बढ्दो छ। कारण के के देखिया छ?
अब यो एकचोटि कोभिड आयो, कोभिड आउँदाखेरि हरेक जनमानसहरू सबै कुरालाई हरेक हताश, तनाव, चिन्ता, इमोसनल हरेक कुरालाई फ्याक्टर गर्यो। त्यो फ्याक्टरको रिलेसन माइग्रेनसँग कसरी भइदियो भने यी सबै कुराहरूले चाहिँ माइग्रेनमा रसायन निस्किन्छ भन्थ्यौँ हामी, त्यो रसायन डाइरेक्ट रिलिज हुन थाल्यो। त्यसपछि कोभिड पछि तनाव बढेपछि माइग्रेनको बिरामीहरू पनि धेरै वात्तै बढेर आउनु थाल्नुभयो। कारण चाहिँ यही नै हो, एउटा माइग्रेन बढाउने ट्रिगर फ्याक्टर बनेर आयो। त्यो ट्रिगर फ्याक्टरले गर्दाखेरि चाहिँ माइग्रेनको बिरामी धेरैलाई माइग्रेनले समात्यो।
डाक्टर साहब, यो 20 वर्षदेखि 50 वर्ष उमेर समूहका लाई अहिले एज ए सर्वे अनुसार चाहिँ 10% व्यक्तिहरूलाई माइग्रेन भएको छ भन्ने आएको छ। यो यत्रो सङ्ख्या 10% यसरी बढेको अवस्थामा यहाँहरू जस्तो विज्ञहरूले यो माइग्रेनलाई हेर्ने दृष्टिकोण चाहिँ के बनाउनु भएको छ?
अब हजुरले भने जस्तै वर्ल्डमै अब एराउन्ड 15% जति पपुलेसनमा त माइग्रेन छ भन्छ। अब नेपालको एक्ज्याक्ट त नापिया छैन, तर त्यही रेसियोमा छ। र अब टाउको दुखाइ मात्रै हेर्ने हो भने एराउन्ड 30 देखि 40% टाउको दुखाइ त माइग्रेनकै भन्छ नेपालको सिनारीमा पनि। अब यस्तो यो बढ्दो क्रममा अब माइग्रेन भन्दा कारण पनि भने अघि मैले अब कति त वंशानुगत कारण पनि हुन्छन्, जस्तो बाबु आमा दुवैजनालाई माइग्रेन छ भने 75% चाहिँ छोराछोरीलाई हुने चान्स बढी हुन्छ भन्छ। स्पेसल्ली आमालाई छ भने छोरीलाई भइहाल्छ, बज्यैलाई छ भने छोरीलाई भइहाल्छ, यो केटी केटी छोरी केटी मान्छेकोमा बढी आउँछ भन्छ माइग्रेनमा। र आमा बालाई अथवा आमालाई एकजनालाई छ भने चाहिँ एराउन्ड 30 देखि 40% चाहिँ यो आउँछ भन्छ। यो कुरा त यो बुझ्नु जरुरी छ। एउटा त जन्मजात वंशाणुगत पनि कारण हुन्छ, अरू कारण पनि विभिन्न यो सेरोटोनिन हर्मोन निक्लिने अरू विभिन्न कारण अघि हामीले भने जस्तै यी कारण हुन्छन्। यी कारण हेरेर यी कारण पत्ता लगाएर जनमानसमा सबैले यस्तो यस्तो कारणले माइग्रेन हुनसक्छ, यो कारणले हुनसक्छ, भयो भने यस्तो गर्ने भन्ने कुरा सबैमा यो मेसेज पुऱ्याइयो भने माइग्रेनको अलि कम, पहिलाभन्दा अलिक कम चाहिँ हुन्छ भन्ने लाग्छ मलाई।
डाक्टर साहब, अब यो पुरुषहरूको तुलनामा महिलाहरूमा 3 गुणा बढी यो माइग्रेन भएको छ भनेर अहिले माइग्रेन रिसर्च फाउन्डेसनको अध्ययनबाट देखिया छ। यसरी महिलामा बढी देखिनुको कारणहरू चाहिँ के हो? 3 गुणा बढी अथवा 3-4 गुणा बढी देखिने र यो माइग्रेन रिसर्च फाउन्डेसनले शुद्ध यस्तो बाहिर ल्याउनु कारण चाहिँ के देख्नु भएको छ?
यो विभिन्न रिसर्च आर्टिकल बुकहरूले यो पुरुषभन्दा महिलालाई 3-4 गुणा बढी नै भनेको छ। यो किन भन्दाखेरि यो सबै यो एउटा फ्याक्टर त अघि हामीले कुरा गऱ्यौँ वंशाणुगत कुरा। अब वंशाणुमा पनि एकदम महिला डोमिनेन्ट वंशाणुगत आइरहेको छ एउटा। अर्को कुरा चाहिँ यो सब टिपिकल्ली हर्मोनकै कुराले, हर्मोन महिलामा हुने बढी हर्मोनले गर्दाखेरि यो माइग्रेन बढी भइरहेछ। अघि पनि भन्यौँ हामीले महिनावारीको बिचमा, ओभुलेसन हुने टाइममा, गर्भवती हुने टाइममा, सबै कुरामा हर्मोनको कारणले गर्दाखेरि पुरुषभन्दा महिलामा बढी पाइएको छ।
यो डाक्टर साहबले धेरै पटक जोड्नुभयो हार्मोन भनेर, यो हार्मोन चाहिने खास के हो हामीले बुझेनौँ।
यो हार्मोन भने कस्तो भने जस्तो हामी हाम्रो वृद्धि विकास, प्रजनन, हाम्रो सबै कुरा हुनलाई हर्मोनको आवश्यक हुन्छ। पुरुष पुरुष बनाउने, महिला महिला बनाउने पनि हर्मोनले नै हो, नत्र छुटिँदैन। एउटा हर्मोन अलिकति डिसब्यालेन्स भयो भने पुरुष पुरुष हुँदैन, महिला महिला हुँदैन। त्यसैले हर्मोनको धेरै इम्पोर्टेन्ट छ। पुरुषलाई पुरुष, महिलालाई महिला बनाउने नै हर्मोन भनेपछि महिलाको क्यारेक्टरदेखि लिएर महिला बन्नेदेखि लिएर महिलालाई अब आमा बन्नेदेखि सबै कुरा हर्मोनको हुन्छ। त्यो महिलामा पाउने हर्मोन के पुरुषमा पाउँदैन। त्यसैले चाहिँ यो महिलामा पाउने बढी हर्मोनले कारणले गर्दाखेरि रसायन सेरोटोनिन भन्ने रसायन बढी सेक्रेसन भएको कारणले माइग्रेन महिलामा बढी पाइएको छ।
डाक्टर साहबले अहिले गर्भवती महिला र इन्सुरेन्स भएको अथवा महिनावारी भएको महिलाहरूलाई बढी यो माइग्रेन हुन्छ भने के आधार छ?
आधार यही त भयो, जब यो यति रिसर्चहरू भए यो बढी माइग्रेन कहाँ पाइयो त? यो प्रजनन एजमा भन्नाले यो 30 देखि 40 अथवा 45 वर्षको एजमा बढी पाइयो। त्यसपछि महिनावारी सुकिसकेपछि माइग्रेन हटेर जान थाल्यो। अब यो भनेको के रहेछ, जुन महिनावारी बनाउने हर्मोन जुन छ नि त्यो हर्मोनले नै डाइरेक्ट सेरोटोनिनलाई रिलिज गरेर माइग्रेन गराउनु छ भन्ने रिसर्च आर्टिकलले पत्ता लगाउनाले यही आधारले गर्दाखेरि एउटा हर्मोनको कारणले फिमेलमा एकदम बढी, त्यो पनि यो रिप्रोडक्टिभ एज, यो प्रजनन यो उमेरको महिलाहरूलाई बढी पाइएको छ।
त्यस्तो बेलामा अथवा यो भनौँ न यो एक त वंशानुगत पनि हुने भयो, अर्को चाहिँ नि गर्भवती महिला, प्रजनन हुने महिलाहरू र इन्सुरेन्स अथवा महिनावारी हुने महिलाहरूलाई यस्तो खालको माइग्रेनको अथवा टाउको दुख्ने समस्या भयो भने उनीहरूले प्रायः सिटामोल खाने गर्छन् र त्यसमा अब त्यो सिटामोल खाँदा पनि त्यसले असर पक्कै गर्छ होला। खास गरेर उनीहरूले यसमा घरेलु रूपमा चाहिँ नि अपनाउनु पर्ने सुरक्षाको प्रविधि के छ?
अब यो माइग्रेनको दुखाइ कति कतिलाई त सिटामोलले पनि कन्ट्रोल गरेकै पाइएन, योभन्दा धेरै अलि सुमाट्रिप्टिन भन्ने अलि अलि कडा खालको दबाईहरू सुरु गर्नुपर्ने हुन्छ। मेन कुरा त हजुरले भने जस्तै घरेलु विधिहरू, जस्तो अघि हामीले अब के कारणले टाउको दुखिरहेछ भने जस्तै अघि जस्तो एक नम्बर त अब तनाव धेरै लियो भने बढ्ने भएले तनाव लिनु भएन त्यो टाइममा, जस्तो ओभुलेसन बिच महिनाहरूको बिच टाइममा र महिनाहरू हुने टाइममा फिमेलहरूमा बढी पाइएको छ हो। यो कुराहरूबाट त्यो टाइम आउनु थाल्यो भने त्यसलाई पानीको मात्रा प्रशस्त पिउनु पऱ्यो, शरीरमा झोलिलो कुरा बढी हुनु पऱ्यो, निन्दा ठिक्क पुऱ्याउनु पऱ्यो, तनाव लिनु भएन, धेरै चर्को घाममा जानु भएन, धेरै भिडभाडमा जानु भएन र धेरै गन्ध आउने ठाउँहरूमा जानु भएन र तनाव स्ट्रेस यी कुराहरू कम गर्नुभयो भने त्यो पिरियडमा पनि अलि हदसम्म कम चाहिँ हुनसक्छ।
डाक्टर साहब, वर्ल्ड हेल्थ अर्गनाइजेसन अथवा WHO को अहिलेको रिपोर्टमा 1 अरब 28 करोड मानिसलाई हाई ब्लड प्रेसर भएको अहिले तथ्याङ्कमा देखाइएको छ। त्यसमध्येमा 46% पब्लिकलाई, 46% पब्लिकलाई चाहिँ नि मलाई हाई ब्लड प्रेसर छ अथवा उच्च रक्तचाप छ भन्ने पनि जानकारीमा छैन। यस्तो अवस्थामा अब 42% त्यो मध्येमा पनि अब 42% उपचारमा पुग्दै गर्दाखेरि औषधि खाएका मध्ये 5 जनाले औषधि खायो भने 1 जना निको भएको अवस्था छ। यसरी 21% मात्र प्रेसर नियन्त्रणमा भएको भनेर WHO को रेकर्डमा छ। र प्रेसर हुने मान्छेलाई पनि म्याक्सिमम टाउको दुख्ने अथवा माइग्रेन जस्तै टाउको दुख्ने गरेको भनिन्छ। त्यो प्रेसरको दुखाइ र माइग्रेनको दुखाइमा फरक के छ?
हजुरले भने चाहिँ ठ्याक्कै अब ब्लड प्रेसरको कुरा जाउँ, ब्लड प्रेसर पनि कारण धेरै हुन्छन्। अघि भन्यौँ हामीले वंशाणुगत होइन, अस्वस्थ खानपिन, मोटोपन, तनाव, चिन्ता, नुन बढी होइन, चिल्लोपना बढी, अब कुनै अर्गानमा असर जस्तै मृगौला अनि कुनै पिसाबमा प्रोटिन चुइने, यी समस्याले गर्दा प्रेसर बढ्ने हो। प्रेसरको पनि कारण पत्ता नलगाइकन यत्तिकै दबाई सुरु गर्ने निको हुँदैन। जस्तो अब थाइरोइडको कारणले प्रेसर भने त्यसको उपचार गर्नु पऱ्यो, कोलेस्ट्रोलको उपचार गर्नु पऱ्यो होइन। अब वंशाणुगत छ भने चाहिँ लामो समयसम्म प्रेसरको दबाई खाने हो। र प्रेसरको कारणले पनि टाउको दुखाइ हुन्छ, माइग्रेनको कारणले पनि टाउको दुखाइ हुने भयो। ठ्याक्कै छुटाउने कारण अघि अब माइग्रेनको दुखाइ चाहिँ टिपिकल्ली क्लिनिकली भन्यो हामीले, यस्तो दुखाइ हुन्छ कि ब्लक ब्लक स्पेसली एकापट्टि, त्यो पनि कसै कसैलाई पुरै टाउकोभरि हुनसक्छ र टाउको दुखेको 4 देखि 3 दिनसम्म लगातार दुख्छ। र अर्को कुरा टाउको दुख्नुभन्दा अगाडि केही अलार्म साइनहरू हुन्छ नि, टाउको अब दुख्न थाल्नुभन्दा अगाडि वाकवाकी लाग्ने, आँखा अगाडि कालो धब्बा जस्तो आउने, एउटा आँखा देख्नै नसक्ने, कतिलाई कतिलाई त हात खुट्टाहरू मुखहरू गालाहरू झमझम हुने होइन। अनि बढी चाहिँ अब घाममा, भिडभाडमा, हल्लामा, त्यसपछि गन्धहरूमा बढी आयो भने चाहिँ अब यो माइग्रेन रहेछ भन्नु पऱ्यो। अर्को चाहिँ टाउको दुखाइको प्रेसर, टाउको दुखाइको प्रेसर हो भने कसरी थाहा पाउनु पऱ्यो भने एउटा त हामीले प्रेसर इजिली नाप्न सक्ने विधि भइहाल्यो, तुरन्त प्रेसर पनि नाप्न सकियो। अर्को चाहिँ टाउको दुखाइको प्रेसर कस्तो हुन्छ भने अब सधैँ प्रेसर त सधैँ बढिराख्ने भएन, कुन कारणले बढ्यो, तनाव बढी भएर बढ्यो भने त्यतिखेर भ्वात्त बढ्ने, अलिक तनाव कम भएन, प्रेसर कम भएन, यो चाहिँ प्रेसर दुखाइको हो कि भन्ने चाहिँ जान्न सकिन्छ। र अर्को टिपिकल्ली यो माइग्रेनमा चाहिँ त्यो ब्लक ब्लक टाइपको माइग्रेन हुन्छ, प्रेसरमा त्यस्तो टाइपको हुँदैन।
अब हामी अहिले सहरमा छौँ डाक्टर साहब, तर पहाडमा बसेका अब WHO को रिपोर्ट अनुसार पनि 46% मान्छेहरू टाउको दुख्यो भन्ने तर उपचारमा नजाने, अब निको भइहाल्छ नि भनेर बस्दै गर्ने क्रममा चाहिँ नि ब्रेन हेमरेज, प्यारालाइसिस जस्ता घटना पनि घटेका छन्। डाक्टर साहबले भनिदिनु न, यो टाउको दुख्दैमा यो प्रेसर बढेर टाउको दुखेको अवस्था तपाईँहरूले छुट्याउने, अझ मैले अझ यसलाई व्याख्या गर्न चाहेँ डाक्टर साहब, ती जति पनि नागरिकहरू पहाडमा बस्नु भएको छ उहाँहरूको जुन टाउको दुखाइ छ यो 46% नागरिक, तिनीहरूलाई चाहिँ नि तपाईँको प्रेसर चाहिँ नि यसरी टाउको दुख्छ, तपाईँ यो टाउको दुखाइ र यो टाउको दुखाइमा फरक भयो भने बित्तिकै तपाईँ उपचारमा जानुहोस् भनेर अझ त्यसलाई कसरी व्याख्या गर्न सकिन्छ?
पहिलो कुरा टाउको धेरै कारणले दुख्छन्, कोही सामान्य कारणले, कोही डरलाग्दा कारणले। पहिलो कुरा डरलाग्दा कारण के हो आफै पनि छुटाउनु पर्यो। जस्तो एकदमै लाइफमा कहिल्यै टाउको नदुखाएको एक्कासी टाउको दुख्यो र रिङ्गटा लाग्यो, बेहोसीपन आउन थाल्यो र चर्मी मिर्गी जस्तो आउन थाल्यो र टाउको दुखाइ घाँटीसम्म सर्यो, अगाडि आँखासम्म सर्यो भने तुरुन्त नजिकको अस्पतालमा गइहाल्नुपर्छ। ताकि अब टाउको दुख्ने डरलाग्दा कारण अघि भन्यौँ अब ब्रेन क्यान्सरदेखि लिएर टाउकोमा रगत नसा फुटिने, नसा बुझिने लगायत हरेक कारणले हुनसक्छ। यी कारणलाई चाहिँ अब एकदमै लक्षणहरू देखाइहाल्छ तुरुन्त। अघि भने हामीले ती लक्षणले तुरुन्त आउनु पर्यो। होइन भने विभिन्न अब कहिले तनावले टाउको दुखाइ हुने भयो, कोही स्ट्रेसको दुखाइले हुने भयो, कोही चाहिँ माइग्रेनको दुखाइ हुने भयो, कोही चाहिँ अब यो प्रेसरकै टाउको दुखाइ हुने भयो। यी कुराहरूले चाहिँ अब प्रेसरले हो भने प्रेसर नाप्दा एकदमै बढी पाइएको हुन्छ, प्रेसर बढ्दा टाउको दुख्छ, कम हुँदा कम भइहाल्छ र त्यसको लागि चाहिँ प्रेसर चाहिँ कन्ट्रोल गर्ने दबाईहरू खानु पर्यो। र अर्को तनाव, स्ट्रेस, चिसो, तातो हरेक कुराले टाउको दुख्छ र जे कारण टाउको दुखेको त्यसको चाहिँ उपचार गर्नु पर्यो। र माइग्रेनको दुखाइ चाहिँ टिपिकल आफ्नै क्यारेक्टर ल्याएर आएको हुन्छ, आफ्नै फिचर ल्याएर आएको हुन्छ माइग्रेनले। र अघि हामीले भन्यौँ एक चाहिँ माइग्रेनको दुखाइ आफै पनि पत्ता लगाउन सकिन्छ, अरू दुखाइभन्दा एकदमै टिपिकल्ली फरक पनि हुन्छ। र यो यस्तो दुखाइ भयो भने मलाई माइग्रेन भयो कि भनेर माइग्रेन के कारणले बढ्यो त्यो कारण पनि पत्ता लगाउनु पर्यो, कारणको पनि उपचार गर्नु र फेरि माइग्रेन नहोस् भन्ने केही टाइम दबाई खाएर माइग्रेनको दुखाइबाट मुक्ति पाउन सकिन्छ।
डाक्टर साहब, एकजना बिरामीले सोध्नु भएको छ, मलाई गेस्ट्रिक भएको धेरै वर्ष भयो, मलाई जब म मेडिसिन खान्न अथवा एसिलक रेनिटेट खान्न तब मलाई फेरि टाउको दुख्न सुरु गर्छ। एकातिर गेस्ट्राइटिसले चाहिने मलाई टाउको दुख्यो भन्ने डक्टरहरूको विज्ञहरूको भनाइ छ, अर्कोतिर मलाई कन्टिन्यू यो टाउको दुखाइ हुँदै गर्दाखेरि कहीँ मलाई माइग्रेन भएको त होइन भन्ने शङ्का पनि छ। खास के हुन सक्ला, म कसरी उपचारमा जाने भनेर?
हो, अघि हामीले भन्यौँ एउटा कारण माइग्रेन बढाउने ट्रिगर फ्याक्टरमा एउटा पनि ग्यास्ट्रिक पनि हो भन्यौँ हामीले। ग्यास्ट्रिक एसिडिटी बढी भयो भने हाम्रो टाउको रसायन सेरोटोनिन बढी भएर माइग्रेन बढ्छ। र अर्को माइग्रेन हुनुभन्दा अगाडि नै पेट ढुस्स हुने एउटा यो लक्षण चाहिँ देखाइहाल्छ, किनभने यो सबै माइग्रेनको टिपिकल फिचर भन्छन्। जुन माइग्रेन अब मलाई छ भने यसरी हिन्ट दिन्छ, यसरी म यो माइग्रेन हुँ, म अरू टाउको दुखाइ होइन भनेर आफै छुटाउनु खोज्छ त्यो दुखाइले चाहिँ। यसरी अब यो कसैलाई चाहिँ अब टाउको दुखाइ विभिन्न कारणमध्ये एउटा अब यो ग्यास्ट्राइटिस भयो, पेट ढुस्स भयो, इरिटेट भयो, यस्तो कारणले पनि टाउको दुख्न सक्यो। अर्को कुरा चाहिँ अब माइग्रेन भएको मान्छेले ग्यास्ट्राइटिसले गर्दा माइग्रेन बढाएर टाउको दुख्नु सक्यो।
त्यस्तो अवस्थामा के गर्नुपर्छ त्यो बिरामीले?
यो अब ट्रिगर फ्याक्टर अघि हामीले भन्यौँ एउटा चाहिँ एसिडिटी ग्यास्ट्रिक पनि भयो हुनाले पहिला एसिडिटी ग्यास्ट्रिकलाई पनि ठिक पार्नु पऱ्यो र त्यो नहुने कुराहरू गर्नु पऱ्यो र त्यो कम भयो भने माइग्रेन दुखाइ आफसे आफ कम भएर जान्छ।
भनेपछि उसले गेस्ट्राइटिसको दबाई खाइराख्ने वा थप उपचारको लागि चिकित्सकमा जाने?
पहिला अब ग्यास्ट्राइटिसको दबाई सधैँ खानु परेन, ग्यास्ट्राइटिसको केही टाइम कम गर्ने र ग्यास्ट्राइटिस किन भयो त त्यो कारण पत्ता लगाएर ग्यास्ट्राइटिस हटाउनु पऱ्यो। र ग्यास्ट्राइटिस भए हटिसकेपछि टाउको दुखेन भने आत्तिनु परेन, ग्यास्ट्राइटिस पनि अब ठिक भयो, टाउको स्टिल दुखिरहेको भने चाहिँ एकचोटि चाहिँ चिकित्सकको परामर्शमा जानु पर्छ।
गेस्ट्राइटिस भएको मान्छेले कति दिनसम्म पनि त्यो यहाँले के अरे रेनिटेट जस्ता विभिन्न खालका औषधिहरू गेस्ट्राइटिसको औषधि खाइसकेपछि कति दिनभित्र निको भएन भने टाउको दुखाइरह्यो भने चिकित्सकमा जाने?
अब ग्यास्ट्राइटिसको पनि लक्षण हुन्छन्। अब यो पेटको नाइटो माथिपट्टि दुख्ने, पेट ढुस्स ढाडिने, भोक नलाग्ने, चुकिलो अमिलो डकार आउने, होइन खाना अपच जस्तो हुने, दुखाइ पछाडि सर्ने भयो भने चाहिँ हामीले ग्यास्ट्राइटिसको दबाई सुरु गर्ने, ताकि यो ग्यास्ट्राइटिस बढ्ने खानेकुरा पनि कन्ट्रोल गर्ने। र ग्यास्ट्राइटिस दबाई सुरु गरेको एक दिनमा दुई दिनमा कम हुँदै गयो भने ठिकै छ, भएन भने चाहिँ एकचोटि के कारणले ग्यास्ट्राइटिस बढ्यो, अब त्यो ग्यास्ट्राइटिसले गर्दा टाउको दुख्यो भने त्यसको पनि नजिकै चिकित्सकहरू गएर उपचार गर्नुपर्ने भयो।
यो ब्रेन हेमरेज चिसोले मात्रै हुने हो वा चिसोमा हिँड्दा चिसोमा बस्दा हुने हो या माइग्रेनको पनि यसमा केही न केही कारक हुन्छ?
हजुरले भने जस्तै ब्रेन हेमोरेज भनेको अब टाउकोमा रगत नसा फुट्ने अथवा नसा हुने, यो कारण विभिन्न हुन्छन्। एक नम्बर कारण त प्रेसर नै हो होइन, प्रेसर, सुगर, कोलेस्ट्रोल, तनाव, चिन्ता, यी सबै कुराले ब्रेन हेमरेज अनि अरू अरू विभिन्न जेनेटिक कारण पनि हुन्छन्। र अर्को ब्रेन हेमरेजको एउटा कारण त माइग्रेन पनि भन्छ, अहिले त माइग्रेन आरसिएफ एउटा कज अफ ब्रेन हेमरेज भन्छ। र चिसो कारणमा ब्रेन हेमरेज बढी, गर्मीभन्दा चिसोमा बढी पाइएको छ, किनभने त्यसमा पनि दुई तिनवटा कारण हुन्छन्। जस्तो चिसो भयो भने हाम्रो शरीरको नसाहरू एकदमै खुम्चिने, कमजोर भएर जाने र सजिलै त्यो ब्रेक भएर फुट्ने समस्या एउटा आयो। अर्को चाहिँ चिसोमा अब नसाहरू साँघुरो हुने र मुटुलाई रगत पुर्याउनलाई एकदमै बल्लाउनु पर्ने भएनाले शरीरको प्रेसर ह्वात्तै बढेर जाने र प्रेसर ज्यादा भएर नसाहरू फाटो फुटेर हेमरेज हुने बढी हो। अर्को चाहिँ अब चिसोमा खानेकुरा पनि चिसो छ तातो खाउँ भन्ने, विभिन्न पेय पदार्थहरू अनि विभिन्न नुन बढी, चर्को बढी, तेल बढी भएको खाने। अर्को चाहिँ अब चिसोमा कतै मोबिलाइजेसन, फिजिकल एक्टिभिटी पनि कम हुने र त्यसले गर्दा पनि यी सबै भएका कारणले गर्दाखेरि ब्रेन हेमरेज एकदमै धेरै पाइएको छ चिसोमा। अर्को कुरा अब चिसो पनि एउटा माइग्रेनको लागि चाहिँ कारक तत्त्व भएको हुनाले माइग्रेन पनि बढ्ने स्वाभाविक भइहाल्यो चिसोले। यही कारणले गर्दाखेरि यो माइग्रेन, ब्रेन हेमरेज अनि अलिक बढी नै पाइएको छ चिसोमा।
डाक्टर साहब, यो अहिले हामीहरूले के गर्छौँ भने जाडो भयो भनेर हिटर तापेर बस्छौँ।
यो हिटर तापेर बस्दै गर्दाखेरि त्यसपछि त्यो मान्छे केही काम परेर बाहिर उठेर जानु पर्यो भने त्यसलाई रिङ्गटा लाएर ढल्छ, किन?
पहिलो कुरा त हिटर अर्थात् कुनै आगो कोइलाहरूमा कार्बन मोनोअक्साइड भन्ने एउटा तत्त्व हुन्छ। त्यसले चाहिँ हाम्रो अक्सिजनलाई एकदमै चाँडो नै ट्र्याप गरेर अक्सिजनको मात्रा एकदमै कम गराइदिन्छ। र एकदम बन्द कोठामा हिटर त हामी चाँडो सबै कुरा लाएर हिटर कोइला बन्दमा बाल्छौँ, त्यो बाल्यो भने शरीर त्यहाँ कोठाभरि भएको अक्सिजन सबै कार्बन मोनोअक्साइडले ट्र्याप गरिदिन्छ र शरीर कोठाभरि कार्बन मोनोअक्साइड भन्ने बढी हुन्छ। त्यसले गर्दाखेरि त्यो हामीले कार्बन अक्सिजन लिने ठाउँमा कार्बन मोनोअक्साइड भित्र लिन्छौँ। भित्र लियो भने हाम्रो टाउकोमा गएर अक्सिजनको मात्रा कम हुने, शरीरमा अक्सिजन मात्रा कम हुने भने रिङ्गटा लाग्ने, बेहोस हुने, यी टाउको दुख्ने हरेक कुराका सबै लक्षणहरू यही कुराले गर्दाखेरि बढी हुन्छ। अहिलेको जाडोको मौसममा यो पनि भन्न चाहे, अब बन्द कोठाभित्र हिटर अनि त्यसपछि कोइलाहरू चाहिँ नबालिदिनु होला, बाल्नै पऱ्यो भने भेन्टिलेटर, ओइल भेन्टिलेटर यतापट्टि झ्याल ढोका खोलेर मात्रै बाल्नु होला भन्न चाहन्छु।
डाक्टर साहब, जब हिटर तापेर कुर्सीमा बसेर हिटर तापिसकेपछि त्यो मान्छेको चाहिँ नि तलपट्टि ब्लड सर्कुलेसन अलिक फरक ढङ्गको हुने र माथिको सर्कुलेसन फरक हुँदै गर्दाखेरि त्यसलाई चाहिँ नि अलिकति त्यो फरक ढङ्गको उच्च रक्तचाप भएकाहरू ढल्ने गरेको पाइन्छ भनिन्छ, किन त्यो ब्लड सर्कुलेसनमा त्यसरी फरक हुन्छ?
एकदमै फरक। त्यो रसायन जुन हामी कार्बन मोनोअक्साइड भन्यौँ त्यसले चाहिँ शरीरमा अक्सिजनै पुग्दैन। अक्सिजन नपुगेपछि हाम्रो ब्लडले कहीँ पाइन्छ कि भनेर जुन ठाउँमा दिमाग मुटुमा पाउने चिज चाहिँ पेरिफेरीतिर आउन थाल्छ र जुन दिमाग अनि मुटु यिनीहरूमा चाहिँ रगतको मात्रा कमी भयो भने एकदमै रिङ्गटा लाग्ने, बेहोस हुने यो अवस्था चाहिँ आउँछ।
डाक्टर साहब, अब यो अहिले हामीले ब्रेन हेमरेजको कुरा गर्दै गर्दाखेरि डाक्टर साहबले माइग्रेन पनि जोड्नुभयो। अब यसबाट बच्न चाहिँ के गर्नुपर्छ? यो ब्रेन हेमरेज नहोस्, माइग्रेन पनि नहोस् र भन्नको लागि यो जाडोमा बस्ने उपाय के हुन्छ?
अब ब्रेन हेमोरेजको कारण धेरै मध्ये जस्तो अघि हामीले प्रेसर, तनाव, चिन्ता, हरेक कुरा जस्तो माइग्रेन आफै, यी कुराहरू गर्दाखेरि अब चिसो बेला छ, चिसोसँग ब्रेन हेमोरेज र माइग्रेन डाइरेक्ट रिलेसन भएको हुनाले जस्तो चिसो बढी भयो एउटा माइग्रेनको ट्रिगर फ्याक्टर चिसो पनि भयो हुनाले माइग्रेन बढ्ने भयो। माइग्रेन भएको मान्छेलाई ब्रेन हेमोरेज नर्मल मान्छेभन्दा बढी हुने चान्स एउटा आफैमा आउने भयो। त्यसैले अब चिसो छ भन्दैमा धेरै अब पेय पदार्थ खाने चलन छ, अब यो रक्सी चिसो कुराहरू कोल्ड ड्रिङ्क यिनीहरू कम गर्नु पर्यो। अब अलिकति यो नजिकको हिटर तातो कुराहरू कम ताप्नु पर्यो, अलिकति फिजिकल एक्सर्साइजमा कम गर्नु पर्यो, यी कुराहरू। अनि अलिकति आफूले शरीरलाई न्यानो राख्नु पर्यो। चिसो भयो भने एक त शरीरका सबै चिजहरू साँघुरो भएर जाने र प्रेसर बढी पर्ने र लोड बढी भयो भने प्रेसर बढी भएर हेमोरेज बढी हुने। त्यसैले शरीरलाई न्यानो राख्नु पर्यो, कोठा एकदम न्यानो राखेर लुगा न्यानो लाएर बस्नु पर्यो भन्न चाहन्छु।
डाक्टर साहब, कतिपय महिलाहरूले म त नुहाएर आएको टाउको दुखिया छ भन्नुहुन्छ, उहाँलाई पहिल्यैदेखि टाउको दुखिया हुन्छ र यो पानी चिसो पानीमा पहाडमा त अलिक तताउने कमै हुन्छ, चिसो हिँड काम गरिसकेपछि चिसो पानीले नुहाउनु हुन्छ हुँदैन?
अब यस्तो छ, एउटा टाउको दुखाइ
कतिपय त यो चिसो पानीले नुहाउँदै गर्दा अथवा हिट भएर गयो, नुहाएर फर्किँदाखेरि ढल्ने पनि गरेर पाइन्छ, कारण के हुन्छ त्यसो?
अब कारण ठ्याक्कै त्यही भने जस्तै एउटा त अब पहिल्यैदेखि टाउको दुखाइ माइग्रेन केही छ भने अब यो चिसोले गर्दाखेरि रसायन टाउकोमा बढिसकेपछि भएर यो माइग्रेन हुने भइहाल्यो। अर्को कुरा चिसो भयो भने शरीरको सबै चिजहरू ब्लड भेसलहरू मोटो हुने ठाउँमा पातलो भएर जान्छ। पातलो भयो भने ब्लड कम पुग्छ टाउकोमा, अनि टाउकोमा ब्लडै पुगेन भने अक्सिजन कम भएर मान्छेहरू बेहोस भएर आउने गर्छ एउटा। त्यसैले धेरै चिसोमा एक्कासी चिसोमा ननुहाउँ, अलिकति मन तातो गरेर नुहाउँ भन्नु कारण चाहिँ यही नै हो।
अब यो चिसोमा धेरैलाई निमोनिया, ब्रोन्काइटिस लगायतका यस्ता रोगहरू पनि देखिएको छ। यो चिसोमा निमोनिया, ब्रोन्काइटिस लगायतका खोकी देखिया छ। एकजनाले सोध्नु भएको छ, सर यो मलाई धेरै दिन भयो टाउको पनि दुखिरहेछ, सुक्खा खोकी पनि छ, कफ आउँदैन, छाती गरुङ्गो भएको छ, के भयो होला भनेर डाक्टर साहबलाई सोधिदिनु न।
यो चिसो याममा विभिन्न किसिमका भाइरसहरू, specially rhino virus, adeno virus, covid virus, हरेक प्रकारको भाइरसहरूको एकदम सक्रिय, एकदम चलायमान हुने चिसोमै हो। तातोमा यिनीहरू मरेर जान्छ। जति चिसो भयो भाइरसको लाइफ साइकल एक्टिभ हुन थाल्छ। एक नम्बर कारण हाम्रो अहिले बढी कारण चाहिँ भाइरल कारण निमोनिया, ब्रोङ्काइटिस अनि रुगाखोकी जुन भन्छौँ नि हामी, यी सबै कारण एक नम्बर कारण चाहिँ यही भाइरस कारण। जस्तो पहिला कोभिड आयो, कोभिड भयो, राइनो भाइरसको कारण, हरेक किसिमका भाइरस कारणहरूले चिसोमा बढी हुनाले चिसो महिनामा बढी रुगाखोकी लागिहाल्ने, निमोनियाले च्यापिहाल्ने, बढी रुगा ख्याचख्याच हुने कारण चाहिँ एक नम्बर चिसोमा बढी भाइरस कारणले हो। त्यसैले तातो गऱ्यौँ भने त्यो भाइरस मरेर जान्छ। जस्तो तातो पानी खायौँ, तातै कुवा गयौँ भने भाइरस मर्छ र भाइरस मऱ्यो भने त्यसको लाइफ साइकल सकेर शरीर बाहिर जान्छ। त्यही भएर यो चिसो महिनामा अर्को एउटा त भाइरस भइहाल्यो, अर्को चाहिँ अब ब्याक्टेरियल कज, अरू कज पनि हुनसक्छन्, तर स्पेसली चिसोमा बढी चाहिँ भाइरस कारणले भयो हुनाले चिसोमा भाइरस सक्रिय भयो हुनाले गर्मीभन्दा चिसोमा चाँडै रुगाखोकी लागिहाल्ने, ब्रोङ्काइटिस हुने, टन्सिलाइटिस हुने यी कारणहरू चाहिँ प्रशस्त पाइएको छ।
यो भाइरस इन्फ्लुएन्जाले मान्छेहरू अहिले पहाडतिर डेथ भइरहेछ, अकल्पनीय डेथ भइरहेछ। भाइरस इन्फ्लुएन्जा भने चाहिँ के हो?
यो इन्फ्लुएन्जा भाइरस भने एक किसिमको भाइरस हो। यसले रेस्पिरेटरी ट्र्याक भन्छ, हाम्रो यो सास प्रश्वास नलीमा बढी एट्याक गर्ने गरे हुन्छ। त्यही भएर दम भएको मान्छेहरूमा, अलि उमेर बढेको बुढोपाका यिनीहरू अनि निमोनिया भइराख्ने मान्छे, चाँडो रुगाखोकी लाग्ने मान्छेलाई एउटा इन्फ्लुएन्जाको भ्याक्सिन लाउनु त भन्न कारण यही नै हो। यसले अब शरीर कमजोर भएको, जहाँ कमजोर छ त्यही यो कीटाणुहरू भाइरसहरूले एट्याक गर्छ। त्यही भएर अब बुढो मान्छे कुनै किसिमको निमोनिया यस्तो भएकोलाई भएको हुनाले इन्फ्लुएन्जा एक किसिमको भाइरस हो। यसले चाहिँ यो रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन गर्ने भएको हुनाले यसलाई कम गर्नलाई एउटा त भ्याक्सिनको उपाय भयो, बाँकी चाहिँ अब तातो कुरा खाने, अलिकति न्यानो भएर बस्ने, यो यही नै हो मेन चाहिँ।
अब अहिले जसरी चाहिँ पहाड क्षेत्रमा भाइरस इन्फ्लुएन्जा अथवा इन्फ्लुएन्जा भाइरस जुन फैलिएको छ, यो फैलिएकोमा चाहिँ नि तत्काल त्यस्ता बिरामीका परिवारले चाहिँ ती बिरामीलाई के खुवाउँदा उपयुक्त हुन्छ?
भाइरस एउटा शरीरमा सेल्फ लिमिटिङ आफै निको हुने रोग हुन्छ, तर त्यसको लागि आफ्नो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढी भएको हुनुपर्छ। जो कमजोर प्रतिरोध त्यसलाई भाइरसले एट्याक गर्ने हो। अब त्यस्तो लागि चाहिँ अब बुढो मान्छे हुनुहुन्छ, शारीरिक अपाङ्गता हुनुहुन्छ, कमजोर हुनुहुन्छ, कुनै किसिमको पहिला निमोनिया छ, दम छ, अब कुनै केही छ, अब कुनै क्यान्सर रोग छ, यिनीहरूलाई चाहिँ एकदमै एट्याक गर्ने भयो हुनाले यो इन्फ्लुएन्जा भाइरसलाई कम गर्नलाई मेन कुरा त अब तातो नै हो। जस्तो अलिकति तातो बढ्यो भने यो भाइरलहरू आफै नष्ट भएर जान्छन् र अब चिसोमा बढी सक्रिय हुन्छन्। अब जस्तो पानी उमालेर खायौँ, तातैमा बस्यौँ, हरेक कुरा अब यो हातहरू खाना खानुभन्दा अगाडि पखालेर गयौँ, अब शरीरमा हातमा यताउता सबै यो भाइरसहरू एट्याच टाँसेको हुन्छ। यो हात अब कहीँ कसैसँग हात मिलायौँ, कहीँ छोयौँ भने हाम्रो हातमा आउने भयो र यो हात मुखमा नाकमा हट्टपट्ट छोइहाल्यौँ, केही कुरा खाइहाल्यो भने यो शरीर सजिलै यो शरीरमा जाने भयो। त्यसैले के मुख अर्थात् के खानुभन्दा अगाडि साबुन पानीले राम्रोसँग हात धोएर खानु पऱ्यो र जे खाइन्छ तातो झोलिलो चिज प्रशस्त खानुभयो भने यो इन्फ्लुएन्जा इन्फेक्सनबाट एकदमै बच्न सकिन्छ
भनेपछि तातो चिज, झोलिलो चिज बढी खानु पर्यो।
र सरसफाइमा ध्यान दिनु पऱ्यो।
अब अहिले हामी मर्निङ वाकमा धेरै डाक्टर साहब कतिको हिँड्नु भएको छ, यहीँ कोहलपुरमा पनि धेरै मर्निङ वाकमा पहिले रेगुलर मर्निङ वाक गर्नेहरू चाहिँ हिँडिरहेको पाइन्छ। त्यसमा कतिपय सुगरका रोगीहरू पेसेन्टहरू छन्, कतिपय प्रेसरका रोगीहरू छन्, कतिपय यस्तै मोटोपनको कारणले, फ्याटी लिभरको कारणले कतिपय यस्ता बिरामीहरू छन्। यो चिसोमा चाहिँ नि त्यस्ता व्यक्तिहरू जो चाहिँ मर्निङ वाक गर्ने रेगुलर हुनुहुन्छ, उहाँहरूले अपनाउनु पर्ने सुरक्षितको अवस्था कसरी के हुनसक्छ?
पहिलो कुरा त चिसो बेलामा अब हामी अब हिँड्न, मर्निङ वाक गर्न यो स्वास्थ्यको लागि धेरै फाइदाजनक हो, हिँड्नु पनि पर्छ। र हिँड्दाखेरि चिसोमा अब न्यानो, मेन त न्यानो गरेरै हिँड्नु पऱ्यो, तातो लुगाहरू लाउनु पऱ्यो। अब हिँड्दाखेरि अलि होस पुऱ्याएर हिँड्नु पऱ्यो, चिसोमा कहीँ लड्यो भने यसले चोट लागिहाल्छ होइन। मेन चाहिँ अब भन्नाले अब शरीरमा तातो न्यानो लुगा लाएर मर्निङ वाक गर्नलाई सुझाव दिन्छु मैले।